नेपालको राजनीतिमा कुनै सिद्धान्त जानेर बौद्धिक ज्ञान भएर राजनीति गर्छु र म ठुलो पद पाउँछु भनेर नसोच्नुहोस्। नेपालको राजनीतिमा जसले बढी सङ्गठन गर्न सक्यो, जो बढी पैसा खर्च गर्न सक्यो, दुइटै कुरा छ। सङ्गठनमा व्यक्तिदेखि व्यक्ति पहिचान भएर जिल्ला मात्रै होइन, गाउँ गाउँ तहसम्म जो घुम्छ, जिल्लामा आफ्नो लबी तयार गर्छ, त्यो मान्छे नै पार्टीमा अध्यक्ष हुन सक्छ। नारायण हिटी अहिले पर्यटकहरू दर्शकहरू छिर्ने एउटा पैसा कमाउने भाँडो भएको छ। त्यहाँबाट त्यहाँका राजालाई नागार्जुन डाँडा सरकारले पुर्याइदिइसकेको छ। त्यस पछाडि कोइराला परिवारको बिपी निवास जुन भन्थ्यो कोइराला निवास, त्यो पनि खिँदै खिँदै भागभन्डा लाग्दै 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 अहिले एउटा कुनामा देखिएको छ। जसरी सुजाता कोइरालाले म सभापतिको उम्मेदवार हुँ भनेर दाबी गर्दैछन्, त्यो मिडियामा मात्रै छ, पार्टीभित्र रहेनछ भन्ने कुरा हिजोको घटनाले, हिजो नेतृत्व गरेको ठाउँहरूको घटनाले देखिसकेको छ। उनीहरूले मिडिया कभरेज कति पाए भन्ने कुराको बुझिसकेको छ। त्यो शेरबहादुर देउवाले के बोल्नुपर्छ भन्ने कुरा उनका सिकाउने सल्लाहकारहरूले पनि उनलाई सल्लाह दिँदैनन् कि, अथवा सल्लाहकारले दिएको सल्लाह पनि बिर्सिन्छन् कि। शेरबहादुर देउवा त सप्तरीमा भाषण गर्न जाँदाखेरि, राहत कुरामा बाढी पीडितको लागि भाषण गर्न जाँदाखेरि एउटा कसैले दिएको उजुरी पढ्न थालेका थिए अरे भन्ने कुरा त सुनेको छ। लाइभ पनि आएको थियो एउटा मिडियामा, किनभने कसैले दिएको उजुरी सँगै बोकेछन्, भाषण गर्नुपर्ने पनि सँगै कागज बोकेछन्, निकाल्दाखेरि दुइटै निक्लियो, तर माथि चाहिँ उजुरी परेछ। यो उजुरी हो कि भाषण हो भने थाहा पाउन नसक्ने मान्छेले हेटौडा गरेको भाषण के बोल्नुपर्छ भन्ने थाहा छैन। जे होस्, तर त्यही पनि अहिले देउपालाई कसैले हराउन सक्दैन भन्ने कुरा भइरहेको अवस्थामा बोल्दाखेरि त अहिले विचार गर्नुहोस् न, यो बेलामा यस्तो हुइम आएको बेलामा, अहिले नेपाली काङ्ग्रेसभित्रै हिन्दू राज्यको कुरा गरिरहेको बेलामा, संवैधानिक राजतन्त्रको कुरा गरिरहेको बेलामा, अथवा महामन्त्रीले हिन्दू धर्मको लागि सत्तामा पुग्यो भने जनमत सङ्ग्रह गराउँछु भनिरहेको बेलामा, शशाङ्क कोइरालाले त्यो भनिरहेको बेलामा तपाईँले त्यसैको आशयको विरुद्धमा बोल्नु भनेको आफ्नो मूल कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर। तर अब यस्तो काम छोडिदिनुहोस्, एउटा सिद्धान्त पक्रिनुहोस् क्या। विमलेन्द्र निधि नास्तिक समाजवादी हुनुभएको छ, जनकपुरवासी भएर पनि उहाँ नास्तिक समाजवादी हुनुभयो, आश्चर्य लागेको छ। नेपाली काङ्ग्रेस प्रजा परिषद जस्तो हुन सक्छ। नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय प्रसाद मिश्र। आज फेरि पनि नेपाली काङ्ग्रेसको महाधिवेशनमा अध्यक्षको उम्मेदवार, सभापतिको उम्मेदवार को हुने हो त? हिजो मङ्सिर 29 गते नेपाली काङ्ग्रेसले देशभरि गरेको विरोध र्याली, विरोध सभालाई मूल्याङ्कन गर्दै अबको अध्यक्ष को बन्न सक्छ त भन्ने विश्लेषण गर्न गइरहेको छु। तपाईहरूले दिनुभएको सुझाव अथवा कमेन्टको आधारमा रहेर थप काङ्ग्रेसको पाटो पाटो केस्रा केस्रा काङ्ग्रेसको महाधिवेशन नहुने बेलासम्म म केलाइरहन्छु। तपाईहरूले कतिपय साथीहरूले हिजो अस्तिको कमेन्ट के गर्नुभयो भनेदेखि मैले अझै थप यो कुरा पनि भन्नु पर्थ्यो भन्नुभएको छ। कसैले केही कुरा टेलिफोनबाट ठिक गर्नुभयो, गजब गर्नुभयो पनि भन्नुभएको छ। कसैले यति साह्रो गाली गर्नु हुँदैन थियो कि भन्नुभएको छ। जे होस्, आज अलिकति गाली कम हुन्छ, तर सत्यमा कुरा गर्छु। के नेपाली काङ्ग्रेसको महाधिवेशनले चुन्ने अध्यक्ष को होला त? तपाईहरूले अनुमान गर्नु त। कसैले भन्ला, लबीको आधारमा भन्नु होला, तपाईँहरू त काङ्ग्रेसका मान्छेहरू कुन गुटको हुन् त्यही गुटको हुन्छ भन्छन्। त्यो घोडाले एकतिर मात्रै हेरेर हुन्छ, जता हेर्दै हेरेर जस्तो गरेर कार्यकर्ता पनि त्यस्तै छन्। कोइराला परिवार निकट कार्यकर्ताले कोइराला परिवारै जित्छन् भन्छन्, देउबा निकट कार्यकर्ता देउपा नै जान्छन् भन्छन्। मधेस मूलका मान्छेहरू हिजो आज फेरि विमलेन्द्र निधिको नाम लिइरहनु भएको छ। गजब छ, सबैजना नयाँ नयाँ उम्मेदवारहरूको नाम लिइरहनु भएको छ। तर म तपाईँलाई आज सत्य कुरा बताउँछु।
नेपालको राजनीतिमा कुनै सिद्धान्त जानेर बौद्धिक ज्ञान भएर राजनीति गर्छु र म ठुलो पद पाउँछु भनेर नसोच्नुहोस्। नेपालको राजनीतिमा जसले बढी सङ्गठन गर्न सक्यो, जो बढी पैसा खर्च गर्न सक्यो, दुइटै कुरा छ। सङ्गठनमा व्यक्तिदेखि व्यक्ति पहिचान भएर जिल्ला मात्रै होइन, गाउँ गाउँ तहसम्म जो घुम्छ, जिल्लामा आफ्नो लबी तयार गर्छ, त्यो मान्छे नै पार्टीमा अध्यक्ष हुन सक्छ। तर त्यसको लागि पैसा पनि खर्च गर्न सक्नुपर्छ। त्यसैले अहिले नेपाली काङ्ग्रेसका जति पनि उम्मेदवारहरू छन्, अध्यक्षका उम्मेदवारहरू, तीमध्ये सबैभन्दा बढी पैसा खर्च गर्ने हैसियत कसको छ त? अथवा दिल पनि हुनुपर्यो नि, हिम्मत पनि खर्च। पैसा ब्याङ्कमा राखेर त भएन, इलिगल मनी सिरानी मुनि राखेर भएन, खर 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 खर्च गर्ने बानी कसको छ त भन्दाखेरि हिजो आज जसले पनि प्याट्ट भन्न सक्छ, पैसाका मामलामा शेरबहादुर देउवालाई कसैले छुन सक्दैन। त्यसैले पैसा खर्च गरेर चुनाव जित्ने हो भने शेरबहादुर देउवाले नै चुनाव जित्छन्, नम्बर 1। त्यसको कम्पिटिसनमा डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला अथवा रामचन्द्र पौडेल, प्रकाशमान सिंह अथवा अरू कोही सिंह अथवा अरू कोही थापा, गगन थापा, यस्ता मानिसहरूमध्ये अथवा विमलेन्द्र निधि जो नयाँ उम्मेदवार हुनुभएको छ, यिनीहरूमध्ये सबैभन्दा बढी पैसो चाहिँ खर्च गरेर जित्न सक्ने व्यक्ति भनेको शेरबहादुर देउवा नै हुन्। र उनले एकपटक जितिसकेकोले उनको सङ्गठन जिल्ला जिल्ला जिल्लामा छ, गाउँ गाउँ गाउँमा छ उनको लबीको मान्छेहरू। त्यसैले एकातर्फ सिङ्गो शेरबहादुर देउवा छन्, अर्कोतर्फ कोइराला परिवार छ। के भनिन्थ्यो भनेदेखि कोइराला परिवारको इतिहासमा पहिले पहिले नेपालको शासन कि त नारायणहिटी दरबारमा शाह वंशले गर्थ्यो, कि त कोइराला निवासमा कोइरालाहरूले गर्थ्यो, विराटनगर कोइराला। दुई ठाउँमै शासन कहिले काठमाडौँको नारायणहिटी, कहिले विराटनगरको कोइराला परिवारको निवासमा जान्थ्यो भन्थ्यो। तर अहिले माओवादीको उन्नति भइसकेपछि, प्रगति भइसकेपछि यो दुइटै सेलाएको छ। नारायणहिटी अहिले पर्यटकहरू, दर्शकहरू छिर्ने एउटा पैसा कमाउने भाँडो भएको छ। त्यहाँबाट त्यहाँका राजालाई नागार्जुन डाँडा सरकारले पुर्याइदिइसकेको छ। त्यस पछाडि कोइराला परिवारको बिपी निवास जुन भन्थ्यो कोइराला निवास, त्यो पनि खिँदै खिँदै भागभन्डा लाग्दै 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 अहिले एउटा कुनामा देखिएको छ। त्यो कोइराला परिवारको निवासको मेन रोडबाट हेर्दाखेरि त्यहाँ ठुल्ठुला महलहरू ठडिसकेका छन्। विशेष गरेर त्यहाँनिर अहिले औषधि सम्बन्धी कारोबार बढी हुने, डाक्टरहरूको क्लिनिकहरू खोल्ने काममा बढी त्यो जमिनहरू प्रयोग भएको छ। जमिन महँगोमा बिक्री भयो होला। कोइराला परिवारले पैसा, व्यापारी नै थिए पहिले कृष्णप्रसाद कोइराला, त्यही भएर उनका नाति छोरा पछाडिको नातिहरूले अथवा छोराहरूले, केही छोराहरू, सबैले होइन फेरि, जस्तै डाक्टर शेखर कोइरालाले आफ्नो भाग त्यहीँ राखिरहेका छन्। त्यसले गर्दाखेरि तर अरूहरूले त भिन्न भान्नु भएर त बेचिसके, पैसा कमाइसके। एउटा आदर्शको रूपमा रहेको सबैले हेर्न सक्ने ठाउँ बिपी निवासलाई अहिले व्यापारकरण गरिदिइसके। जे होस्, तर शेखर कोइरालाले मोरङको इज्जत बचाएर बसिरहेका छन्। तर एकपटक सम्झिनुहोस् त, यसपालिको 29 गतेको कार्यक्रममा महामन्त्री शशाङ्क कोइरालालाई विराटनगर पठाइयो। त्यहाँको मुख्य वक्ता महामन्त्री शशाङ्क कोइराला थिए। जबकि कोइराला परिवारमा के भनेको थियो भनेदेखि गिरिजाप्रसाद कोइरालाको स्वर्गदान हुनुभन्दा अगाडि तिमीहरू आफूमा झगडा नगर, मोरङ भनेको शेखर कोइरालालाई, सुनसरी भनेको सुजाता कोइरालालाई र पश्चिमतिर अहिले जहाँ शशाङ्कले जितिरहेका छन् त्यो क्षेत्र भनेको शशाङ्क कोइरालाकै हो भनिएको थियो। तर यसपालि पार्टीले शशाङ्क कोइरालालाई मोरङ पठाएको छ। यसको मतलब यसभित्रको कथा के हो त? त्यसको बारेमा तपाईँलाई म अर्को एपिसोडमा डिटेलमा बताउँला। तर आज मुख्य रूपमा के भन्छु भनेदेखि यो मिडियामा कभरेज हेर्नुहोस्, धेरै मिडियामा हिजोको अथवा मङ्सिर 29 गतेको नेपाली काङ्ग्रेसको आमसभाहरूको कभरेज भएको छ। रामचन्द्र पौडेलले काठमाडौँमा भाषण गरेका छन्, शेरबहादुर देउवाले हेटौडामा गरेका छन्, विश्वप्रकाशले गएर हेटौडामा गरेका छन्, गगन थापा कैलाली पुगेका छन्, महामन्त्री उता पुगेका छन्, शङ्कर भण्डारी सिराहा पुगेका छन्, तरुण दलको विभागीय प्रमुख हुनु उनी पनि सबै आफ्नो आफ्नो ठाउँमा गएका छन्।
सुजाता कोइराला कहाँ गएका थिए त? अध्यक्षमा उठ्छु भन्दैछन् त। डाक्टर शेखर कोइराला आफ्नो पारिवारिक व्यक्ति बिरामी परेकोले दिल्ली जानुभएको छ। यो एउटा घटना हुन गयो जसले गर्दाखेरि उहाँ जानुभयो। तर जो यहीँ छन् उनीहरूले जुन ठाउँमा भाषण गरिरहेको थियो यसो विश्लेषण गर्नुहोस्। जसरी सुजाता कोइरालाले म सभापतिको उम्मेदवार हुँ भनेर दाबी गर्दैछन् त्यो मिडियामा मात्रै छ, पार्टीभित्र रहेनछ भन्ने कुरा हिजोको घटनाले, हिजो नेतृत्व गरेको ठाउँहरूको घटनाले देखिसकेको छ। उनीहरूले मिडिया कभरेज कति पाए भन्ने कुराको बुझिसकेको छ। त्यसले गर्दाखेरि सुजाताजीलाई पहिलो अनुरोध छ, यो 29 गतेको आमसभाले तपाईँको सभापतिको उम्मेदवारीको जुन दम्ब थियो त्यसलाई बढारेर लगिसकेको छ। कुचोले बढार्नुपर्ने कसिङ्गर अथवा डाक्टर शेखर कोइराला र शशाङ्क कोइरालाले कुचोले बढार्नुपर्ने कसिङ्गर 29 गतेको आमसभाले बढारेर लग्यो भन्दा हुन्छ सुजाता कोइरालाको लागि। अब यसको कोइराला परिवारभित्रको अन्तर्कथाको बारेमा पनि अर्को एपिसोडमा म भिन्दै कुरा गर्नेछु। तर अहिले म भन्छु, शेरबहादुर देउवा जसरी हेटौँडा गरेर बोलेका छन् र उनले जसरी राज संस्थाको विरोध गरेका छन् आमसभामा र विभिन्न उसमा कभरेज गर्दा उनले बोलेको राज संस्थाको कुरालाई फोकस गरेर लेखेको छ। यतिखेर जुन आमसभा विरोध गर्नुपर्ने थियो, शेरबहादुर देउवाले के बोल्नुपर्छ भन्ने कुरा उनका सिकाउने सल्लाहकारहरूले पनि उनलाई सल्लाह दिँदैनन् कि अथवा सल्लाहकारले दिएको सल्लाह पनि बिर्सिन्छन् कि। शेरबहादुर देउवा त सप्तरीमा भाषण गर्न जाँदाखेरि राहत कुरामा बाढी पीडितको लागि भाषण गर्न जाँदाखेरि एउटा कसैले दिएको उजुरी पढ्न थालेका थिए अरे भन्ने कुरा त सुनेको छ। लाइभ पनि आएको थियो एउटा मिडियामा, किनभने कसैले दिएको उजुरी सँगै बोकेछन्, भाषण गर्नुपर्ने पनि सँगै कागज बोकेछन्, निकाल्दाखेरि दुइटै निक्लियो तर माथि चाहिँ उजुरी परेछ। यो उजुरी हो कि भाषण हो भने थाहा पाउन नसक्ने मान्छेले हेटौँडा गरेको भाषण के बोल्नुपर्छ भन्ने थाहा छैन। अथवा उनले बोल्नु पर्थ्यो के त भन्दाखेरि अहिले राज संस्थाको बारेमा एक शब्द पनि ननिकालेर अहिले जुन सरकारको विरुद्धमा जुलुस निकालेको थियो, उद्देश्य के थियो त? किन नेपाली काङ्ग्रेसले यो आमसभा गर्यो? त्यसभित्र फोकस रहेर त्यसै एङ्गलमा भाषण गर्नुपर्थ्यो। भाषण लेख्न आउँदैन सल्लाहकारहरूलाई भनेदेखि अथवा उहाँलाई भाषण गर्न आउँदैन, कम्ती हामीलाई सोध्नुहोस् कसरी भाषण गर्नुपर्छ भनेर। एक त त्यसै पनि मान्छेले गिल्ल्याइरहेका छन्, एकपल्ट राष्ट्रपतिजीले गिल्ल्याउनु भयो, मैले त केही पनि बुझिनँ भनेर, धन्न पत्रकारहरूले बुझेछन् र न्युज कभरिङ गरिदिए। त्यसै तपाईँले बोल्दाखेरि बरु थोरै बोल्नुहोस्, तर विषयमा जुन विषयमा फोकस हो, अहिलेको तपाईँको नेपाली काङ्ग्रेसको पार्टीको जुन निर्णय थियो त्यो निर्णयमा केन्द्रित रहेर बोल्नुपर्नेमा निर्णयको विषयवस्तुभन्दा बाहिर गएर पार्टी अध्यक्षले नै बोल्नु भनेको त के हो भन्दाखेरि केटाकेटीपन हो। त्यसैले तपाईँको यो केटाकेटीपनले आम नेपालीहरू जो बौद्धिक वर्ग छन् काङ्ग्रेस पार्टीभित्र, उनीहरूले तपाईँलाई छोड्न सक्छन् है, तपाईँ अध्यक्ष उठ्दै हुन्छ, हामी सोचिरहेको छौँ तपाईँ जित्नुहुन्छ कि भन्ने पनि हुन्छौँ। किनभनेदेखि कोइराला परिवारको 3जना भए, 3जनामध्ये एकजना गयो भने 2जना हुन्छन्। त्यसै गरी तपाईँको विमल निधिले उठ्छु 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 भने पनि कोइराला परिवारभित्र खेमाका मधेसका कोइराला परिवार समर्थित भनेर चिनिने मान्छेहरू अहिले विमल निधिपट्टि लागिसकेका छन्। त्यसले गर्दाखेरि त्यो कोइराला परिवारकै भोट काट्नलाई विमल निधिलाई उठाएको भन्ने आरोप पनि आइरहेको छ। जे होस्, तर त्यही पनि अहिले देउपालाई कसैले हराउन सक्दैन भन्ने कुरा भइरहेको अवस्थामा बोल्दाखेरि त अहिले विचार गर्नुहोस् न, यो बेलामा यस्तो हुइम आएको बेलामा अहिले नेपाली काङ्ग्रेसभित्रै हिन्दू राज्यको कुरा गरिरहेको बेलामा, संवैधानिक राजतन्त्रको कुरा गरिरहेको बेलामा अथवा महामन्त्रीले हिन्दू धर्मको लागि सत्तामा पुग्यो भने जनमत सङ्ग्रह गराउँछु भनिरहेको बेलामा, शशाङ्क कोइरालाले त्यो भनिरहेको बेलामा तपाईँले त्यसैको आशयको विरुद्धमा बोल्नु भनेको आफ्नो मूल कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो आवाज आयो। त्यसैले तपाईँले के गर्नु पर्यो भनेदेखि नेपाली काङ्ग्रेसभित्र बौद्धिक व्यक्ति, सङ्गठन गर्न सक्ने व्यक्तिको खोजी गर्ने क्रममा शेरबहादुर देउवा पनि होइनन् कि भन्ने कुरा हिजोको शेरबहादुर देउवाको भाषणले देखाइसकेको छ। बौद्धिक वर्गले उनका भाषण हेर्दाखेरि उनलाई एक दिन पक्रेर के थुनिदियो, केही दिन के पक्रेर के थुनिदियो, तपाईँलाई थाहा छैन देउवाजी। तपाईँले आफै प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्रलाई नेपाल अधिराज्यको संविधान 2047 को धारा 127 प्रयोग गरी बक्सियोस् भनेर मन्त्री परिषदको निर्णय गरेर पठाएको।
त्योभन्दा अगाडि तपाईँले सर्वदलीय बैठक राखेर के गरी निकास निक्लिन्छ भनेर सुझाव माग्नुभएको र सर्वदलीय बैठकले पनि तपाईँलाई धारा 147 प्रयोग गरेर राजालाई दिने भनेर सुझाव दिएको आधारमा तपाईँले मन्त्री परिषद निर्णय गरेको होइन। इतिहास छ नि त, पेपरमा आएको छ नि त, मिडियामा आएको छ नि त, हामीले त पढेका छौँ, बुझेका छौँ। त्यो गर्दाखेरि तपाईँ आफै धारा 147 प्रयोग गर भन्ने अनि तपाईँले धारा 147 प्रयोग गर्यो भनेर रिसाउनु त कुरै भएन। तपाईँले कति वर्ष शासन चलाउनु भयो, त्यतिखेर चुनाव गराउन सक्नुभयो? हिम्मत गरेर चुनाव गराउन सक्नुपर्नेमा तपाईँ लर्खर लर्खर हुनुभयो। तपाईँलाई कसले त अप्ठ्यारो पारो भन्दाखेरि माओवादीले पारेका थिए। तर तपाईँ पछि फेरि त्यही माओवादीसँग लिसो टाँसिएको जस्तै टाँसिनुभयो। किनभनेदेखि सत्तामा बस्नको लागि उसँग तपाईँ साँठगाँठ बढी गर्नुभएको थियो, बढी समय प्रधानमन्त्री हुनको लागि। तर अब यस्तो काम छोडिदिनुहोस्, एउटा सिद्धान्त पक्रिनुहोस् क्या। जसरी बीपी कोइरालाले कम्युनिस्टहरूसँग साँठगाँठ गर्नु हुँदै हुँदैन भनेर अन्तिमसँग बोकिराखे, बरु राजासँग साँठगाँठ गर्नु तयार भए, राजा र मेरो घाँटी जोडिएको छ राष्ट्रियता मामलामा भने, तर तपाईँले त त्यो गर्नु भएन। गिरिजाप्रसाद कोइरालाले पनि त्यसलाई थेग्न, बीपीको विचारलाई थेग्न सकेनन्। त्यसले गर्दा के दशा भयो तपाईँले देख्नुभएको छ। अब पनि नेपाली काङ्ग्रेसले चेतेर आफ्नो कित्ता क्लियर गरेर नेपाली काङ्ग्रेसले अब कुन सिद्धान्तलाई लिएर अघि बढ्ने, विधानमा के के परिवर्तन गर्ने भन्ने कुराहरू मुख्य रूपमा हुन्छ। त्यसैले अहिले विमल निधिले हिन्दू धर्मनिरपेक्ष हट्दैन, हिन्दू धर्म हुँदैन भनेर बोलिराख्दाखेरि सिङ्गो हिन्दू धर्मवादीहरूलाई चोट पुगेको छ। आस्तिक समाजवादको प्रचार गर्ने किसिमले नेपाली काङ्ग्रेस अघि बढ्नु पर्यो। विमल निधि नास्तिक समाजवादी हुनुभएको छ, जनकपुरवासी भएर पनि उहाँ नास्तिक समाजवादी हुनुभयो, आश्चर्य लागेको छ। यो नास्तिक समाजवादीको उहाँको दृष्टिकोणले उहाँलाई कहिले पनि पार्टीको अध्यक्ष बनाउन सक्दैन, म ठोकुवा गरेर भनिदिन्छु। तपाईँ विमल निधि पनि सच्चिनुहोस् र शेरबहादुर देउपाले पनि बीपी कोइरालाले केस फुलेपछि जुन सोच लिएर आउनुभयो, राष्ट्रियता मामला राजा र हामी सँगै हुनुपर्छ भनेर, राजा र राजनीतिक पार्टीहरूलाई नेपालमा प्यारेलल रूपमा अगाडि बढाउने र राजालाई धार्मिक र सांस्कृतिक सामाजिक अधिकारहरू दिएर सँगसँगै लिए हिँड्ने बा किसिमको नेपाली काङ्ग्रेसको विधानमा चेन्ज गरेर त्यो नीतिलाई लिएर अघि बढ्नुभयो भने शेरबहादुर देउवाले केही गर्न सक्नुहुन्छ। तर अहिले राजाको विरोधमा खैरो खनेर बोले जस्तै गर्नुभयो भने अबको पार्टीको सभापति शशाङ्क कोइरालालाई बनाउन काङ्ग्रेस पार्टीभित्रै र काङ्ग्रेस पार्टी बाहिरका हिन्दू धर्मवादीहरूले पनि सहयोग गर्नेछन्। र शशाङ्क कोइराला र अब डाक्टर शेखर कोइराला हिजो कतै कार्यक्रममा नदेख्नु भएकोले उहाँको पनि हिन्दू धर्मप्रति र राज संस्थालाई कुनै न कुनै रूपमा राख्नेप्रति उहाँको धारणा के छ त्यसलाई सुरुमै स्पष्ट रूपमा अगाडि ल्याउनुपर्छ। किनभनेदेखि नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो तब्का छ जसले संवैधानिक राजतन्त्र र हिन्दू राज्यको पक्षमा अहिले पनि मन मस्तिष्कमा राखेर अगाडि बढिरहेको छ। अगाडि हिम्मत गरेर अगाडि बोल्न नसकेको मात्रै हो। त्यसैले यो सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसले सत्तामा पुग्नको लागि, सरकारमा पुग्नको लागि माओवादीको हावालाई अनुसरण गर्दै जुन किसिमले संविधान उनीहरूको आफ्नो विधान परिवर्तन गरेको थियो, अब नागरिकहरूको सडक आन्दोलनलाई विचार गरेर आफ्नो विचारमा पुनरावृत्ति, अनि पुनरावलोकन अथवा फेरि एकपल्ट समीक्षा गरेर नयाँ म्यान्डेट लिएर अगाडि बढ्यो भने मात्रै नेपाली काङ्ग्रेस साँच्चीकै सत्तामा पनि पुग्छ, सरकारमा पनि पुग्छ र यसको अन्तर्राष्ट्रिय मूल्य बढेर पनि जान्छ। तर त्यो गरिएन भने नेपाली काङ्ग्रेस प्रजा परिषद जस्तो हुन सक्छ। यसतर्फ काङ्ग्रेसका मानिसहरूले धेरै संवेदनशील भएर बहस गर्नुपर्दछ। त्यसैले नेपाली काङ्ग्रेसबाट जो जो पार्टी सभापतिको लागि उम्मेदवार हुन्छु भन्ने हुन्छ, उहाँहरूलाई मेरो अनुरोध छ, नास्तिक समाजवादको मोडल तयार गर्नुहोस्। समाजवादलाई कसरी अगाडि बढाउने, धार्मिक गतिविधिलाई कसरी अगाडि बढाउने, राजनीतिक गतिविधिलाई कसरी अगाडि बढाउने, किसान, मजदुर, महिला, अपाङ्गता भएका अथवा सीमान्तकृत वर्गहरूको हक हितको लागि के के क्रियाकलापहरू गर्ने, यी सबै कुराहरूको बारेमा एउटा गाइडलाइन बनाएर बुकलेटको रूपमा निकालेर यसको लागि म अध्यक्ष उम्मेदवार हुँ भन्ने खालको प्रचारबाजी सुरु गर्नुहोस्। मैले गरेँ भने सब ठिक हुन्छ, म प्रधानमन्त्री भयो भने पार्टी बच्छ, म सभापति भयो भने पार्टी बच्छ भनेर हावा कुरा सुजाता कोइरालाले गरे जस्तो त्यस्तै गरी सबै उम्मेदवारहरू पनि त्यस्तो कुरा नगरिदिनु होला भन्ने अनुरोध गर्दै आजलाई यति नै। कोइराला परिवारको अध्यक्षको विवाद र व्यक्तिगत रूपमा शेरबहादुर देउवा र विमला निधि बिचको फाटो अथवा बिचको रहस्यमय साँठगाँठ, यसको रहस्य भिन्दा भिन्दै एपिसोडहरू यस पछाडि तपाईँले हेर्न पाउनुहुनेछ। आजलाई यति नै, धन्यवाद।